नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवारो अनि जोर्ले सेवा सम्पूर्ण मित्रहरूलाई र भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ है। ल, आज फेरि हामी दुई थाल भात लिएर चाहिँ आइपुगेछौँ। र
आज चाहिँ यो के भन्छ, यो लामो खालको फर्सी अनि पोर्क बेली टक्क बनाएर बनाएको ल।
एकदम दामी भएछ।
ल।
स्पेसल ल।
अब चाहिँ भोक भोक लागेको छ, अब चाहिँ खाऊँ।
है। अब चाहिँ सुरु गरौँ के होइन?
मलाई त यो उसमा त नखाइदियो खर्च चाहिँ ल।
लिइहाल्नु। ल, हामी चाहिँ लिइहाल्नु पऱ्यो।
ल, अब खायौँ ल।
तातो खाइहाल्नु।
होइन, योपालि त खोर्सानी त सिजन रहेछ यतिखेरको। ज्यानमा पनि त्यस्तै पिरो, सबै पिरो छ त।
हरियो पनि पिरो, पाकेको पनि पिरो के।
दामी।
तातो भात, तातो तरकारी है।
मिठो हुन्छ नि त्यसो खाँदा, तातो तातो चाहिँ। सेलाएपछि त अलिक हुँदैन।
तातो तातो आफै गर्नु त।
भात थपी पनि लिएको छ, भात थपी खाने पनि।
सक्यो भने।
सक्यो भने होइन।
सही दामी भएछ है।
बबाल। यसो बस्यो क्या।
अमिलो समिलो यसो लगाएको हुन्छ नि।
होइन। भात पनि थोरै भए पनि चलमल गर्ने ठाउँ हुन्छ है।
धेरै भयो भने चाहिँ मुछेर खानु गाह्रो होइन सुरुमा।
थोरैलाई पनि एक खाँदा चिलिम सक्यो।
यस्तो छालावाला मासु क्या।
मिठो हुन्छ।
ग्रिल गरेर खाँदा पनि दामी हुने कि।
हो। यस्तो खालको मासु चाहिँ मिठो हुन्छ नि ग्रिलमा पनि।
हाम्रो बाटोतिर उसमा खाएको जस्तै भयो कि, रेस्टुरेन्टमा खाएको जस्तो भयो। सही दामी हो। मजाको ग्रेभी है, हल्का बोसो भएको मासु। वाउ, सही दामी यार।
यस्तो पोलेर खाँदा त कम त मजा आउँछ।
एउटा सुँगुरै भयो, एउटा चाहिँ बँदेल। बँदेलको चाहिँ अलिक मिठो हुन्छ हो, त्यस्तो लाग्यो।
दुई थरी हुन्छ मासु।
एक थरीको चाहिँ अलि त्यति मिठो नहुने, स्वाद नहुने कि, स्वाद कम्ती।
खर्सानी पनि दामी हो, बडो मिठो।
बबाल पिरो। एउटा सिधा मैले एउटा टोक्नु पऱ्यो।
घाटा के छ खोर्सानी खायो भने त है, बडो खाने।
पिरो खानु मन लाग्छ, त्यही त हो नि। खोर्सानी खानु भने फेरि के नपुगे जस्तो हुन्छ, बानी भइसकेपछि। कोही कोही फेरि लसुन प्याज टोक्ने बानी हुन्छ नि त।
राम्रो नि।
तर राम्रो त हो, तर लसुन टोकेपछि मुख बेसरी गनाउँछ नि त पुरा। यता साथीहरूसँग कुरा गर्दा पनि पुरा गनाउँछ कि लसुनले त। त्यही भएर यहाँको खैरेहरूले लसुनहरू टोक्दैन नि त।
खैरेहरू उनीहरू आफै फोहोरी हुन्छ, त्यो टोक्नु पर्यो।
अब फोहोरी भने सेन्ट सेन्ट लाएर चाहिँ पुरै
हाम्रो नेपाली त फोहोरी नै हुन्छ क्या यहाँ चाहिँ।
के अरे?
हाम्रो नेपाल चाहिँ चिट्टी चट्टाक्क परेर नुहाइ धुवाइ गर्ने हुन्छ नि त। यस्तो मजा भयो लामो खालको फर्सीमा पोर्क बेली मिसाएको बबाल। यहाँको खैरेहरू बिचरा नुहाउँदैन, अनि उनीहरू गर्ने भनेको सेन्ट छर्ने होइन त नि उपाय। ल भात पनि थपेँ म त। थोरै पिसेँ।
थोरै मात्रै पनि धेरै हुन्छ। पुइ पुइ धेरै। टु मच हुन्छ है।
तर किनभने एकचोटि थपेर खान मजाले पुग्दैन नि त। भोलि पानी भित्ताउने गरी खानु पऱ्यो नि। ल।
धेरै धेरै खानु पऱ्यो कि होइन?
होइन, अब सानो सानो थप्दै खाँदा अघाउँदैन भुँडीभित्र। अब यो ग्रेभीसँग खाउँ है चमचम। यहाँको फर्सी चाहिँ लपक्क पाक्ने कि, अरू चाहिँ पाक्दैन।
फर्सी, बैगुन होइन?
बैगुन लपक्क पाक्छ।
ओ, पिरो त झकास पिरो भयो, दुईवटा खोर्सानी टोकेपछि त।
बडो मिठो भयो त।
काँक्रा पनि यसो टोकौँ न।
लेमन छरिदियो।
तरकारी तातो, भात तातो, दामी हो।
वाउ। तरकारी लेदोले बेली छोपिनु भएको छ। दामी यो लामो खालको खोर्सानी त।
पिरो। अब यतिखेरको सिजनमा पिरो हुने है। नर्मली लाम्चो खोर्सानी 10वटा टोक्दा पनि पिरो हुन्न कि?
अरू बेला?
अरू बेला चाहिँ।
राखेको छ होइन?
अझ टुप्पी धौ गर्छ, पिरो पिरो छ।
बहुत ठुलो
कतिवटा खाएको छ, म त खाइसकेँ, भयो नखाने अझै।
बास्ना नि आइरहेछ हौ यसो।
मिठो छ। किनेर ल्याएपछि यस्तो मिठो भयो भने चाहिँ गजब हो नि।
परिस्थिति अनुसारको।
तर अहिले पिरो सिजनै रहेछ हौ।
सिजन। अन्त मसिनो त्यो केक्रीको भोटेबाट पनि पिरो छ क्या।
के चाहिँ?
लाम्चो खोर्सानी।
एक थाल भात। थपेर पनि खाइयो।
थपेर पनि सिद्धियो होइन?
हो।
ल। मेरो चाहिँ मासु चाहिँ अलिक बढी भयो, त्यही भएर छोडिदिएको, पछाडि खाने हो। किनभने ग्रेभीसँग टन्नै थियो, त्यही भएर। ल, एकदम मिठो भयो, टेस्टी भयो, स्वादिष्ट भयो है।
मजाले खाएँ।
अब चाहिँ छुटौँ होइन?
ल, अब चाहिँ बिदा है हजुर सर।
यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद र कन्टिन्यू यस्तै माया सपोर्टहरू गरिदिनुहोस्। र जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ र फेरि नेक्स्ट भिडियोमा चाहिँ फेरि टाइम मिलाएर हामी उपस्थित हुनेछौँ, होइन?
ल, बाई बाई।
ल, अहिले बाई बाई।
ल।
सेलोट यहाँहरू सम्पूर्णलाई।